जेठी सासू आएर यहाँ लात्तीले हानो भन्नेले मलाई यता लात्तीले हानो, त्यसपछि गोल फेरि यता लात्तीले हानो।
गएको थिएँ, लु मलाई मेडिकल टेस्ट गरेर हेर्नु, म कतिजनासँग सुतेर आएछु, कतिजनासँग बसेर आएछु।
आमाले के भनेको सुन्नुभयो भने, अनि मैले आमाजु होइन नन्द सासूहरूसँग छु, मलाई नबिर्सिनु होइन, म तपाईँसँग यसरी नै कन्ट्याक्टमा रहिरहन्छु भनेको आमाले सुन्नुभएछ। मैले पनि सुनेको होइन, दिदीले पनि सुनेको होइन, माया मार्नु म तपाईँलाई सक्दिनँ भनेको रहेछ भाउजूले। आमाले सुन्नुभएछ भने आमाले सुनेपछि आमाले त्यतिखेरै खोकी आएर, आमा सुनिराख्नु भएको थियो अरे, त्यतिखेरै खोकी आयो अरे आमालाई। अनि आमाले खोक्ने बित्तिकै हाम्रो भाउजू चाहिँ अब डाँडामा घर भएको पर्खाल पर्खाल हुन्छ नि, चढेर पर्खालमा जानुभयो। म चाहिँ किन जानुभएछ पर्खाल, अब यो नेटले काम गरेन कि क्या हो भनेर हेरी मात्र राखेँ। अनि आमाले गर्नुहुन्छ यहाँ आमालाई एक्लो आमालाई पारेर तपाईँको छोरीले पनि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्यो अरे। अनि
अब हाम्रो पहिलादेखि मनमुटाव भएको थियो, दुईपल्ट हाम्रो झगडा भएको थियो, मिटिङ पनि बसेर हाम्रो साम्य भइसकेको थियो। मिटिङ दुईपल्ट राख्दाखेरि मिटिङ होइन, गाउँमै बसेर गाउँ समिति हामी सबैजना बसेर हाम्रो मिटिङ सल्भ भइसकेको थियो।
मिटिङ चाहिँ कहाँ चौकीमै गएर गर्नु पर्यो?
हेर्नुहोस् है, मिलापत्र भइसकेको थियो, एउटा कागज बनाएर हाम्रो मिलापत्र भइसकेको थियो, सहिसकेको कुरो हो।
मिलापत्र गरेको?
सहिसकेपछि
त्यतिखेर मिलापत्रमा कागजमा चाहिँ के सहमतिमा चाहिँ तपाईँहरूको मिलापत्र भयो?
त्यति बेला भने अब गाउँ छिमेक अब सबैजना बसेर अब उसले चाहिँ भन्थ्यो मलाई डिभोर्स थियो होइन, गाउँ छिमेकले अब सानो बच्चा छ, घर छ, एउटा छोरा छ, एउटा छोरी छ, किन डिभोर्स मागेको, त्यसो भए हामीलाई राख्नुको कारण के हो, हामी तिमीले डिभोर्सै माग्थ्यौ भने सिधै कार्यालयमा गएको भए हुन्थ्यो, अब हामीलाई बोलाइसकेपछि हाम्रो पनि कुरा सुन्नुपर्छ भनेर त्यसरी एउटा कागज बनाइएको थियो। त्यो बनाउनेमा हाम्रो पत्रकार हाम्रो मामा हुनुहुन्छ, उहाँले नै बुझेर ल तिमीहरू मिल्नुपर्छ, गरी खानुपर्छ, पहिला जस्तो दुबो मौलाएको थियो त्यसरी मौलाउनुपर्छ भनेर उसले एउटा लिखित बनाइदिनु भएको थियो। कस्तो बनाइदिनु भएको थियो भने अब जसले गल्ती गर्छ उसलाई सजाय दिने है भनेर हामीले त्यो मार्फत हामीले गरेको थियौँ। ल हुन्छ भनेर हामीले सिग्नेचर पनि गरेका थियौँ। अनि त्यति भइसकेपछि अलिअलि कहिलेकाहीँ मनमुटाव हुन्थ्यो। मनमुटाव हुँदा हुँदै के भयो भने अब म त ड्युटीमा जाने, अब उसको त अब चाइनिज, म मजदुरी म काममा जाने, 12 बजी आउँदाखेरि छोरा भोकै हुने, आमा चाहिँ घरमा नहुने, छोरी पनि मोबाइलमा झुन्डिने।
के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
अनि बेलुका पनि त्यस्तै, छोरा चाहिँ पेट छामेर सुतेर रुने, अनि बिरामी भयो, यसले कोठामा थुनेर छोरालाई मार्ने भयो, बिरामी भयो हस्पिटल लैजा भन्थ्यो। अनि फुक्नु पनि लगेँ, हस्पिटलमा लगेन, एकपल्ट लिएर आयो, अनि विचार गरेँ, खाना खानु दिएँ, यताउति गर्दा ठिक आउने रहेछ भनेपछि यो भोकाले रोएको रहेछ। अहिले यहाँ ल्याएको मैले 4-5 दिन भयो, अहिले उसको कराई पनि छैन, केही पनि छैन, आनन्द छ। के भन्छ भोकाले रोएको मलाई थाहा थियो, आमाले वास्ता पनि नगर्ने, छोरीले वास्ता पनि नगर्ने। अनि त्यही भएर हाम्रो डिस्कस अलिअलि पर्दै गयो।
कहाँ घर चाहिँ?
उता पनि बनाएको छु नि त ससुरालीमा, सप्तरी।
ए तपाईँको घरै छ उता?
हजुर वहीँ छ। सँग सरसल्लाह बिना सल्लाहमा हिँडेको हो। म ड्युटीबाट आउँदाखेरि बाबालाई नभनाइ तेरो बाबाले मलाई जान दिँदैन भनेर छोरीसँग सल्लाह गरेको छ। छोरीको हातमा 1000 रुपियाँ दिएर हिँडेको रहेछ। अनि यो कुरा मैले गाउँबाट सुनेको।
यो कुरा चाहिँ कसले, छोरीले भनिन्?
छोरीले मलाई के भन्यो, छोरीलाई मैले सोधेँ तेरो मम्मी खोइ भन्दा छोरीले भन्यो कि कमाउनु गएको छ।
छोरीले चाहिँ भनेन?
कमाउनु जानुभयो त कहाँ जानुभयो? यति मैले सोधेँ प्रश्न गर्दाखेरि मसँग बोलेर पनि झर्केर हिँड्यो मेरो छोरी। अनि गाउँमा बुझ्दाखेरि
किन छोरीले पनि बुवालाई त्यति मन पराउँदैनन् कि किन त्यसरी चाहिँ झर्केर आफ्नै बुवासँग त राम्रैसँग कुरा गर्नुपर्ने कि बा तपाईँको पनि गल्ती छ कि बा?
हजुर मेरो गल्ती सोह्रै आना छ। कसरी भने अब मेरो छोरी बिग्रेको हेर्न चाहन्छ, मेरो छोरीले अब एउटा कुरामा कुरा आउँदा मैले निकालेँ, निकाल्नु नपर्ने थियो मैले निकालेँ। अब मेरो छोरीलाई मैले पढ्नको लागि भने विदेशमा पठाइदिएको मोबाइल थियो, हेर्नुहोस् है, उसलाई त मैले पढाइ शिक्षाको लागि पठाइदिएको हो नि त, विकृति फैलाउनु लागि होइन नि त। मेरो छोरी हो, मैले त उसलाई त मैले हुर्काएको छु, बढाएको छु, मेरो पनि अलिकति हक छ नि त, मैले हकार्नु पाउँदिनँ, उसैको लागि हो। अहिलेसम्म मैले मेरो छोरी भनेको अहिले 15 वर्ष पुग्यो, एकपल्ट एक लपेट पनि मैले हिर्काएको छुइनँ। तर गाउँमा के भन्दो रहेछ भने बाबाले हिर्कायो। हेर्नुहोस् क्यामेराको अगाडि म भन्दैछु, एक झापु पनि मैले हानेको छुइनँ।
अनि तपाईँको
बुढीले पनि मलाई भनेछ हिर्कायो भनेर, तर उसलाई मैले हातपात गरेको छैन, एकपल्ट ढकालिदिएको। त्यो बाटोको, हजुर बाटोको खण्डमा अब उसैको भेना भन्ने थियो, त्यहाँ उसैको भेना यो साइसाना भन्ने थियो, उसको नाम खड्क प्रसाद तामाङ हो, तामाङको छोरा हो।
श्रीमतीलाई चाहिँ
डोजरले त्यो माटो त्यो समाउने ठाउँमा चाहिँ उसले खनिदियो। हेर्नुहोस् है, कबिर तामाङको भन्ने पाइप चाहिँ उसले उखाल्दैछ, उखालेपछि त्यो चुट्यो नि त, चुटिसकेपछि ऊ झर्किँदै आयो। अनि मैले पख न भाइ किन हत्तालेको, बिस्तारै सरसल्लाह गर्दा हुन्छ भने। अनि उनीहरू डिस्कस पर्ने बित्तिकै मैले के भने नि, दाजु यसमा तपाईँ गलत भयो, मेरो कसरी गलत भयो भनेर त्यो दाइले भनेपछि तपाईँले माटो समाउनु पर्ने ठाउँमा तपाईँले गहिरोमा चाहिँ तपाईँले किन खन्नु भएको, तपाईँको गलत हो, तपाईँहरू के कसो हुन्छ तपाईँहरू मिलाउनु पर्यो। मैले यति मात्रै भनेको थिएँ। अर्को के भन्छ, उसको गाउँले दिदी भन्ने मेरो घरदेखि तल्लोपट्टिको समथिङ राख्नु 100 मिटर होला, त्यतिको दूरीमा हाम्रो घर छ, 100-150 मिटरको दूरीमा, त्यतिको दूरीमा घर छ। अनि उसले आएर नराम्रो प्रतिक्रिया उहाँ देखाउन थाल्यो, नराम्रो शब्द बोल्न थाल्यो अनि चोकमा, चोक जस्तो ठाउँमा। अनि मैले भने दिदी किन यस्तो बोल्नु भएको? मलाई नराम्रो शब्द गर्न थाल्यो। मेरो पाला मोबाइल निकालेर मैले भिडियो गर्न थालेँ, किन यसो गरेर भिडियो गर्न थालेँ। त्यत्तिकैमा कुदेर आएर उसको दिदी चाहिँ भन्ने उनीहरूसँगै अब जहिले पनि साँठगाँठ त उनीहरूसँगै हुन्थ्यो, मेरो बुढीको उनीहरू तिनजनासँग हुन्थ्यो। अनि अर्को जेठी सासू आएर यहाँ लात्तीले हानो, फेरि यताले लात्तीले हानो। मैले हेरिरहेको छु, म छक्क परेँ, अरे यो के भइरहेछ हेर्नुहोस् है। मैले सम्झाएको थिएँ, उसँग म बार्गेनिङ गरेको थिइनँ, न अनितासँग गर्छु न सर ऊ के भन्छ गोमासँग गर्छु। अनि फेरि सरिता आएर मलाई लात्तीले हान्नु खोज्दाखेरि मलाई लात्तीले लाग्यो नि त, मेरो पालो यसरी ढकालिदिएँ। ढकाल्ने बित्तिकै मान्छे ग्रुपमा भयो, अनि के गरेको है के गरेको भने, अनि दाइ पनि आएर ए ज्वाइँलाई हात लाउने भनेर त्यहाँ भइसकेपछि फेरि उनीहरू हुल कसेर तलतिर गयो। हेर्नुहोस् है, हुल कसेर गयो, फेरि हुल कस्ती आउँदै नराम्रो शब्द गर्न थालेपछि फेरि जेठानले नै उसलाई गाली गर यो चोक।
त्यो ठिक छ, तपाईँ साह्रो चाहिँ के परि आइलाग्यो त नि
त्यति मलाई कुटिसकेपछि म उसँग बातचित गर्नु छोडेँ, बोल्नु पनि छोडेँ बुढीसँग।
कोसँग? अनि तपाईँको झगडा जेठी सासूसँग भएको अनि बुढीसँग चाहिँ किन त्यो?
बुढी आयो नि त मलाई हिर्काउनु त, कमसेकम उसले मलाई माया गर्थ्यो भने त दिदी किन यसो गरेको, मेरो श्रीमान भन्नु पर्थ्यो नि त, पर्थ्यो पर्दैन भन्नु न। मलाई भनेन, उसले आफ्नो श्रीमान जस्तो पनि मलाई ठानेन। उही मैसँग आइलागेपछि मैले पनि प्रतिकार त गर्नु पऱ्यो नि।
उहाँको पनि दिदी हो हुनु त होइन?
मैले उसको होइन, उसको दिदी हो त मेरो जेठी सासू हो नि त, ज्वाइँलाई हात लाउनु त मिल्दैन नि त। कमसेकम बुढीले त मेरो श्रीमान हो, किन यसरी हात लगाएको, मिल्दैन भन्नुपर्ने हो नि त।
अनि त्यति सानो त्यही कुरामा चाहिँ तपाईँहरूको चाहिँ घरबार बिग्रेको हो त?
उही मैसँग आइलागेपछि
अनि
त्यो छोरीको न्युबाट पनि हो र पैसाको न्युबाट पनि बिग्रिएको। पहिलेदेखि भन्थ्यो दिदीलाई 80,000को तैँले चलाएको छस्, तेरो दिदीले चलाएको छ, त्यो 80,000 मलाई पैसा ल्याइदिए, साउन पैसा ल्याइदिए भन्ने कुरा गर्थ्यो।
कुन दिदी? तपाईँको दिदी?
हजुर मेरो दिदीले
उहाँ दिदी? म यहाँ दिदीसँग जोडिएँ होइन। तपाईँले तपाईँको बुहारीको अलिक ओह्राइदिनुहोस् न है, बुहारीको 80,000 रुपियाँ पैसा चलाइदिनु भएको हो?
मैले बुहारीको 80,000 रुपियाँ चलाएको होइन।
हजुर हजुर।
भाइ चाहिँ विदेश जाँदाखेरि 2-3 चोटि मैले भाइलाई पैसा हालेर पठाएको होइन। त्यो दिदी भाइको लेनदेन छैन।
ए भाइलाई
दिदी लेनदेन तैँले मलाई यति पैसा दे, मैले तँलाई यति पैसा दिन्छु, तैँले मलाई, मैले तँलाई यति पैसा दिएको छु, तैँले मलाई यति पैसा दे, मैले चाहिँ तेरो यति पैसा चलाएको छु, तँलाई पनि ला भन्ने छैन। दिदीभाइ जति चलाए चलाए होइन। अब हिसाब गरौँ भने मेरोभन्दा यसैले धेरै चलाएको छ, यसैलाई चाहिँ मैले तिर्नु लाउनु पर्ने छ पैसा।
अलि ओह्राइदिनुहोस् त। हजुर हजुर हजुर
अब दिदीभाइको कुरामा के हर हिसाब गर्ने, पछि त हुन्छ नि कुनै समय आउला नि, ल भाइ यसो गर्दैन त भन्ने दिन त आउँछ भनेर दिदीभाइको हर हिसाब भएन।
हजुर हजुर हजुर।
अनि त्यस्तै भइसकेपछि एकचोटि चाहिँ यसले के भन्यो भने रुँदै आयो कोठामा। म काठमाडौँमा बसेको थिएँ, काठमाडौँ भाइ रुँदै आयो यस्तो म भएको ठाउँमा विदेश जानु लागेको थियो, म रुँदै आएँ भाइ।
को रुँदै आएको भाइ चाहिँ तपाईँ भएको ठाउँमा?
अनि दिदी मलाई त यस्तो यस्तो भयो, पहिला भनेन, रुयो कि त किन रुँदैछस्, छोरा मान्छे भएर त के खानुलाई रुएको, त त विदेश जानु लाग्छस्, के भएर चाहिँ रुएको त भन भने यसो अनुहारमा हेर्छु त अनुहारतिर पनि घाउ चोट लागेको छ होइन, अनि घाँटीतिर पनि त्यो नङले कोतारेको दागहरू छ। अनि यता पनि हेर्न दिदी भनेर मलाई यता त्यो भेषहरू खोलेर देखाउँदाखेरि यो 3-4 ठाउँमा, 3-4 ठाउँ नभनौँ 2 ठाउँमा, बढी कुरा गर्नु हुँदैन होइन, 2 ठाउँमा टोकेको डाम थियो। त्यति मात्र नभएर हिर्काएको पनि डामहरू निल डाम थियो ढाडमा होइन। त्यो चाहिँ मैले मात्रै देखेको छु। यहाँ मैले बहिनीलाई भन्दाखेरि दिदी
कसलाई? तपाईँको भाइलाई? तपाईँलाई चाहिँ त्यति साह्रो कसले कुटेको नि त्यो चाहिँ?
मलाई त्यति बेला पिट्ने भनेको बुढी र ससुरेले हो।
ए ससुराले पनि पो हानेको?
हजुर
के न्युमा चाहिँ ससुरालको चाहिँ के न्युमा चित्त बुझेन छन् तपाईँको?
यस्तो छोरीलाई मैले केही पनि भन्नु नपर्ने त्यहाँनिर, अलिकति ए भनेर ठुलो शब्द बोल्यो भने पनि आएर किन यसो भनिस् झम्टिहाल्ने। त्यस्तो त्यहाँको सबैजना अहिले एक ग्रुप भएको भनेको त्यहाँको 3जना महिला र एउटा पुरुष भन्ने यिनीहरूकै बिचौलियामा मेरो बुढी परेको हो।
होइन, अब तपाईँको छोरी हो होइन, तपाईँले घरमा राख्नु भएको छ, तपाईँले अन्याय पनि गर्न मिल्दैन छोरीलाई त होइन।
मैले गरेको होइन, मेरो छोरी किन बिग्रिँदैछ भनेर मेरो बुढीसँग सल्लाह गर्नु मैले नपाउनु।
ठिक छ, म दिदीसँग जोडेँ। तपाईँको आफ्नै भाइ बुहारीको घर अब अहिले होइन एकदमै बर्बाद अवस्थामा छ है, के कारणले चाहिँ तपाईँको भाइ बुहारीको घर चाहिँ राम्रोसँग चाहिँ सम्हालेर चाहिँ अगाडि बढ्न नसकेको कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने विदेशमा बस्ने पुरुषहरूले श्रीमानहरूले स्वास्नीलाई चाहिँ सबै कुरा विश्वास गर्छ होइन, होइन गर्नुपर्छ।
होइन, गर्नु पनि पर्छ नि, ल्याएको श्रीमती हो, विश्वास त भइहाल्छ नि।
तर कुनै पनि श्रीमानले श्रीमतीलाई हद पनि विश्वास गर्नुहुन्न। आजको यो दिन जस्तो हाम्रो घरमा आएको छ नि, यस्तो धेरैको घरमा परेको छ, यस्तोको कसैको पनि घरमा नपरोस् भन्छु म होइन।
अनि किन उहाँले चाहिँ के विदेशबाट कस्तो?
विदेश वर्ष यो 10 वर्ष विदेश बस्यो, 3 चोटि मेरो भाइ विदेश जाँदाखेरि एकचोटि मैले रुएर पठाएको छु मेरो भाइलाई, त्यस्तो निलडाम देखेको छु। जब विदेशमा बस्थ्यो, कमाइन्जाल राम्रो छ, उनीको श्रीमान श्रीमती राम्रो मिलमिलापमा आयो, किनकि श्रीमानले पठाउने खर्च कमाएर पठाउने मान्छेले पठाइराख्यो, उसलाई चलाउने मान्छेले चलाइराख्यो, उसले पनि नगरेको होइन, के अरे पाडाहरू पाल्ने रे, सुँगुरहरू पाल्ने रे भनेर सुनेको थिएँ मैले होइन। जाँदाखेरि मैले सुँगुरको माउहरू देखेको छु, अरू पाडासाडाहरू यताउति मैले देखेको छुइनँ। उसले कसरी चल्छ के चल्छ, अब आमा र गरी खायो राम्रै छ।
जे जस्तो गरे गरी खायो त राम्रै कुरो हो त।
अनि हामीले सोचेको थियौँ अब यहाँबाट चाहिँ सबै अब घर जग्गाहरू चाहिँ आमाले छुट्याइदिनु भएको घर जग्गा बेचे, के अरे घर जग्गा थियो
त्यो 80,000 चाहिँ तपाईँले चलाउनु भएको किन?
मैले चलाएको, किनकि मैले जग्गा किन्न लागेको थिएँ, मसँग पैसा नभएर। अब भाइलाई मैले दिन्छु भनेदेखि त भाइले पनि त मलाई दिनु पऱ्यो, मलाई पनि त आवश्यक पर्दाखेरि हो कि होइन भने त दिदीभाइमा त हुन्छ नि। अनि यो कुरा किनकि बुहारीलाई चाहिँ मैले किन नसुना भने भाइलाई
त्यो पैसा चाहिँ भाइले विदेशबाट पठाएर तपाईँले चलाउनु भएको कि बुहारीले चाहिँ?
भाइबाटै हो मैले चलाएको, किनकि मैले भाइबाटै हामी भाइ दिदीभाइको लेनदेन हुन्थ्यो होइन। अनि 80,000 रुपियाँ पैसा चाहिँ मैले लिँदाखेरि पछि फेरि विदेश जाने बेला दिदी मलाई पैसा पुगेन 20,000 लगाइदिएन भन्न भने फेरि पछि 20,000 पैसा लगाइदिएँ। अनि त्यसमा हाम्रो लेनदेन भयो नि, दिदीभाइको कुरा भइराख्यो कि किनभने मैले यो कुरा चाहिँ लेनदेन किन नगरेको भनेदेखि मेरो भाइको घर राम्रो व्यवहार भइरहेछ, घर व्यवहार राम्रो होस् भनेर चाहिँ न बहिनीले टचर दिए, न त्यसमा मैले टचर दिएँ, न आमाले टचर दिनु। आमा यो हालतमा बसिरहनु भएको छ अहिलेसम्म, हामीले दिदी बहिनीले नै खर्च बेरिरहेछौँ आमालाई।
यहाँ अहिले
दाइ छ, मेरो दाइ हुनुहुन्छ यहाँ, राकेश कता भर्खर आउनुभएको थियो।
दाइ
मेरो दाइ र मेरो भाइले अहिलेसम्म मेरो आमालाई एक पैसा पनि हेरेको छैन। यो दुईजनाले एक पैसा पनि
अब यस्तो होला नि त, उहाँहरूले अब हेर्ने अवस्था भएन होला, हेर्न चाहँदा चाहँदै पनि अब हेर्ने अवस्था भएन होला, उहाँहरूको कमाइ भएन होला होइन। त्यसमा त अब उहाँहरू गरिब हुनुमा उहाँहरूको गल्ती त होइन नि त, होइन?
होइन, गरिबको कुरा होइन।
त्यो त भन्नु
मेरो भाइ 10 वर्षसम्म विदेश बस्छ भनेदेखि आमालाई केही खर्च पठाइदिएन भन्दाखेरिसम्म ल ल बुहारीको हातबाट भन भन्थ्यो, भाइले दिए पनि त्यही हो, बुहारीले दिए पनि त्यही हो भन भन्थ्यो भाइले त, एउटै हो भन्थ्यो, ल नि त होला त भनेर भन्यौँ हामीले पनि होइन, त्यही कुरा मान्यौँ।
कुरो त एउटै हो।
अनि पछि आमाले भन्थ्यो तेरो बुहारीले पैसा दियो त आमा के सरताले तपाईँ कहाँ जानुभएको भन्दा सप्तरी गएको भन्नुहुन्थ्यो आमाले। अनि के खर्च के बुहारीले दियो त तपाईँलाई भन्दाखेरि अँ दियो 1500 भन्नुहुन्थ्यो, कहिले 1000, कहिले 500, कहिले 300, त्यहाँबाट पैसा आमाको हातमा पऱ्यो नि, त्यो 3-4 चोटि पऱ्यो आमाको हातमा पैसा, त्यहाँबाट
व्यवहार सबै बुहारीको हातमा थियो होला नि त। अब के अरे चामल ल्याउने सबै कुरो खुवाउने पिउने त अब बुहारीले गर्थिन् होला।
व्यवहार बुहारीको हातमा व्यवहार थियो, किनकि भाइ विदेश बसेको थियो होइन। अब बच्चा छोरा छोरी साथमा राखेर चाहिँ आमा घरमा छ भने, श्रीमती घरमा छ भने त्यो बच्चा बच्चाको हेरचाह त त्यो आमाले गर्नु पऱ्यो, व्यवहार त उसैको हातमा हुनु पऱ्यो होइन, उसैले गर्थ्यो, गरी पनि राखेको थियो, राम्रै भइरहेको थियो, ल जे जस्तो भए पनि राम्रै भइरहेको थियो, हामीले टाढो थियो।
होइन, आमालाई अब खर्च दिएन ल मान 1 रुपियाँ दिएन, कमसेकम ल्याएर होइन पकाएर दिइन् भन्ने त राम्रै कुरो हो त।
त्यो पकाएर दिएको छ छैन त्यो चाहिँ अब आमालाई थाहा छ, मलाई थाहा छैन त्यो कुरा होइन। एकचोटि आमा धेरै जस्तो यहीँ बस्नुहुन्थ्यो, कहिले कहिले जानुहुन्छ आमा, धेरै खासै त्यति जानुहुन्न। अनि त्यति भइसकेपछि अब हाम्रो त भाइले कमाएर पठाएको छ, उसले पनि अब
भाइले कमाएर पठायो, यता श्रीमतीले अब किनेर ल्यायो, पकाएर आमालाई दिइन्, आफू पनि खाइन्, बच्चा बच्चीलाई पनि हेरिन्, पढाइन् भने त राम्रै कुरो हो त।
पठायो
त्यो त उहाँले राम्रोसँग व्यवहार थामेको भन्नुपर्छ नि त त्यसमा।
होइन, होइन त्यो राम्रो कुरा हो। अब 6 महिनामा एकचोटि आमा जाँदाखेरि एक छाक खानु दिनु भनेको कुनै ठुलो कुरा होइन। तपाईँको घरमा म जान्छु नि, तपाईँले मलाई एक छाक त खानु दिनु सक्नुहुन्छ नि, मेरो आफन्त कोही तपाईँ नभए पनि होइन दिनु त सक्नुहुन्छ नि। त्यस्तै आमा जानुभयो, उसले एक छाक पकाएर खानु दियो, भाडा त्यो 200-300 रुपियाँ कति दिइ पठाउँदो रहेछ। अनि त्यति भइ सिद्धो। अनि छोराको मत, छोरा बुहारीको आमापट्टि कर्तव्य निभाउनु पनि त्यो कर्तव्य छैन। अनि ससुरालीपट्टि गयो, जब यहीँको घर जग्गा बेचेर चाहिँ भाइले ससुरालीमा गएर चाहिँ एक कट्ठा जग्गा किनेको छ, जुन घर अहिले बनाएको छ त्यो चाहिँ यो घर आमाको, आमाले दुईजना छोरालाई माथि छुट्याइदिनु भएको थियो होइन।
यो घर चाहिँ कसको अहिले? ए अँ अँ
त्यो जग्गा बेचेर विदेश गएको पनि त्यही पैसाले हो। अनि सरिता बिरामी थियो त्यो बेला, यसको बुढी बिरामी थियो, त्यतिखेर उपचार गरेको पनि त्यही पैसाले, अनि उहाँ एक कट्ठा जग्गा किनेको पनि त्यही पैसाले हो होइन। आमाबाट यहाँ छुट्याइदिएको जग्गा बेचेरै गरेको पैसा हो तिनीहरू चाहिँ, अनि ससुरालीबाट गरेको पैसा होइन। अनि त्यति भयो, ल ठिकै छ भाइ बुहारी घर राम्रो हुन्छ भने हामीले पनि त कहिले कहिले जाँदा मेरो भाइको घर मेरो माइती घर भन्दा हामीले पनि त्यसो जाँदाखेरि यसो बस्ने बास हुन्छ होइन। आफन्तको छेउमा चाहिँ ल मेरो यस्तो छ भन्नु पाउँदाखेरि हाम्रो पनि त छाती त गर्व हुन्छ नि त। अब आफ्नो भाइ राम्रो गरी खाँदाखेरि हामीलाई पनि त राम्रै हुन्छ नि त, खुसी हुन्छ नि त।
राम्रोसँग गरी खाँदा त।
भाइ बुहारीको घर नबिग्रियोस् राम्रै होस् भन्ने सोचेको थियौँ। हामी सबैजना टाढा टाढा थियौँ। अनि उसलाई फोन गरेर के कसो छौ त भनेर हामीले फोन पनि नगर्ने, उसले पनि कहिले फोन नगर्ने, हामीलाई जिन्दगी कहिले पनि फोन नगर्ने। सायद यो बुहारी र बहिनीको चाहिँ फोन हुन्थ्यो होला, मेरो चाहिँ कहिले फोन भएन। त्यतिखेर भाइसँग त्यसरी जाँदाखेरि मैले बुहारीलाई एक वचन कराएको पनि छु, त्यतिखेर कराउँदाखेरि चाहिँ बोलिनँ। अनि त्यस्तो भइसकेपछि भाइ आउने जाने भयो, आउने जाने क्रम चलिराख्यो। मैले घरमा अनि यसलाई कहिले कहिले हामीले नै फोन गर्थ्यौँ, यसलाई पनि हामीलाई फोन गर्दैन थियो घरतिर।
तपाईँले चाहिँ बुहारीलाई कहिले फोन गर्नु भएन?
मैले त्यति फोन हुँदैन थियो हाम्रो चाहिँ, त्यति मैले चाहिँ के सोचेँ भने भाइले कमाएर पठाएको छ, बुहारीहरू घरमा राम्रै त होला नि भन्ने भयो। फोन गर्ने त्यति आवश्यक सम्झिनँ, मैले गरिनँ। अनि हाम्रो त्यति फोन कन्ट्याक्ट पनि हुँदैन थियो। अनि त्यस्तै भयो, हुँदै गइरहेको थियो, राम्रै भइरहेको थियो। अनि अस्ति भेटेर आउँदाखेरि चाहिँ बहिनीहरू यहाँ भाइ बुहारी झगडा भएर बुहारी चाहिँ यहाँ आएछ होइन। उसको चाहिँ बानी के भइरहेको रहेछ भनेदेखि अहिले चाहिँ मैले थाहा पाउँदाखेरि, अहिले बुझ्दाखेरि चाहिँ भाइसँग झगडा गर्ने, भाइलाई कुटपिट गर्ने, अनि ऊ चाहिँ भागेर घरपट्टि आउने, ऊ चाहिँ अलिकति म चाहिँ सही सिद्ध छु, यसको छोरा चाहिँ यस्तो रहेछ भनेर उसले चाहिँ त्यो देखाउँदो रहेछ कि जस्तो लाग्यो कि यतिखेर चाहिँ मेरो मनमा।
तर होइन, अब उहाँ अहिले भागिराख्नु भएको छ होइन, फरार हुनुहुन्छ भन्नुभयो तपाईँहरूले होइन।
अनि
अब फरार, यही म क्वेसन दोहोऱ्याउँछु, अब यदि उहाँ अन्यायमा परेको थियो होइन, यदि उहाँलाई चाहिँ अब श्रीमानबाट कुटपिट, तपाईँले जाँडक्सी त खानुहुन्छ कि हुन्न?
म अब काम गरेर आउँदाखेरि, गरेर आउँदाखेरि आधी सेर चाहिँ खान्छु, बेलुका चाहिँ खान्छु।
अनि खाएर अनि कुटपिट यताउति झै झगडा
छैन। तपाईँ सक्नुहुन्छ नि, यही मिडिया लिएर जाँदा नि हुन्छ, एकपल्ट सोधौँ है। मिडियाको अगाडि भन्दैछु, मैले जाँड सिकाएर उसलाई पिटेको छु, एकपल्ट पिटेको छु भने एकपल्ट सोध्नुहोस्।
अनि
म त्यहाँ बसेको अहिले 16 वर्ष भयो, ससुराली बसेकोमा 16 वर्ष भयो। त्यसलाई मैले कहिले दिन कुटेको छु, एकपल्ट सोध्नुहोस्।
ससुराली छेउमा तपाईँले आफैले घर बनाउनु भएको, यताको जग्गा आमाले दिएको अंश।
हजुर हजुर, आमाले दिएको अंशबाट चाहिँ 2,20,000मा कतिमा बेचेको थिएँ। अनि 45,000मा चाहिँ त्यो अहिले जुन घर बनेको त्यो चाहिँ मैले 45,000मा लिएको थिएँ। त्यो पनि म विदेश जाँदाखेरि गएको 2 महिनामा त्यो पैसा थियो, अनि उसले नै किनौँ भनेर दुईजनाको सरसल्लाहले पनि लिएको।
अब हाम्रो आमाले पनि हाम्रो बाउले त्यस्तै गरेकोमा चाहिँ धेरै भाउजूकै सपोर्ट लाग्थ्यो होइन। दाइसँग हाम्रो धेरै कन्ट्याक्ट पनि कहिले नहुने, विदेशमा हुँदा पनि यत्रो 10 वर्ष बस्यो, 10 वर्षमा 5 चोटि पनि दाइले गर्नु भएन होला होइन। भाउजूसँग धेरै भाउजूले गर्नुहुन्थ्यो, दाइले हामीलाई नगर्ने, भाउजूसँग कुरा हुन्थ्यो, धेरै हरेक कुरा भन्थ्यो। दाइले यति पैसा पठायो, मैले यो ठाउँमा जग्गा किनेँ भनेर सबै मसँग कुरा गर्नुहुन्थ्यो। अनि आउँदा पनि अब दाइले कुटो भनेर भन्थ्यो, म चाहिँ दाइकै सपोर्ट लिन्थेँ क्या। दाइ त्यस्तै हो, अब छोडिदिनु भाउजू भनेर भन्थ्यौँ। अनि अस्तिको बिचमा अब के भयो भने यहाँ वैशाख अन्तिम अन्तिमतिर आउनुभएको थियो, त्यस्तै दाइले कुटो भनेर आउनुभयो। दाइले मलाई आँखा लगाउँछ यस्तो हुन्छ भन्नुभयो। अनि मेरो घरमा आउनुभयो। अनि मेरो घरमा आएपछि अब म पनि अब होइन अलिअलि खान्छु पनि, भाउजू पनि खान्छ। अनि हामीले दुईवटा बियर लिएर नन्दा भाउजूले बसेर खायौँ। नन्दा भाउजूले बसेर खाएपछि अनि त्यतिखेर चाहिँ फोन आएको थियो, सोल्टीको फोन आएको थियो। उसले नउठाउने क्या हाम्रो अगाडि, अलिक पर गएर उठाउनुहुन्थ्यो। अनि तर मैले त्यति वास्ता गरिनँ, अब घाममा पसिना उ गर्दै पुस्दै म भात तरकारी पकाउँदै थिएँ। अनि भाउजू उहाँ घरिघरि जान्छ, मलाई झनक्कै रिस पनि उठ्यो होइन। अब फेरि रिस उठेको बेला फेरि म मेरो पनि बोली हुने छ, अनि होस् अब भन्दिनँ, भाउजूलाई पनि टेन्सन छ अनि आफै खानासाना पकाएँ। दिदीले पनि याद गरिरहेको रहेछ, मैले पनि याद गरिरहेको थिएँ। अनि हाम्रो आमाले देख्नुभएको रहेछ, थाहा भएको रहेछ, आमा चाहिँ टोइलेट होइन, यहाँ जति खाना पकाएको उयो त्यो आँपको रुख जतिकोमा टोइलेट छ हाम्रो दिदीहरूको माथि घरमा। अनि हो त्यतिमा आमा टोइलेट हुनुहुन्थ्यो, म चाहिँ यहाँ खाना पकाउँदै थिएँ, नानीहरू हल्ला गर्दै थियो, म त्यति वास्ता पनि गरिनँ। दिदी र म त्यहीँ पकाउँदै। भाउजू चाहिँ बोल्नु भएको रहेछ होइन। अब म अहिले यहाँ आमा जुन हजुर फोनमा बोल्नु, म होइन होइन आमाजु दाइसँग त कन्ट्याक्टै थिएन नि, रिसाएपछि दाइसँग फोनै नलग्ने बनाइदिनु हुन्थ्यो क्या भाउजूले।
फोनमा बोल्नुभएको बा उहाँ तपाईँको भाइसँग बोलेको हो कि?
सिम अर्को चेन्ज गर्दो रहेछ, उसँग सिम 4-5वटा बोक्दो रहेछ।
ए अँ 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 अनि कोसँग तपाईँले सोध्नु भएन भाउजू कोसँग बोल्नुभएको?
अनि त्यो सोध्यौँ त्यो पनि म भन्छु तपाईँलाई होइन। अनि आमाले के भनेको सुन्नुभयो भने, अनि मैले आमाजु होइन नन्द सासूहरूसँग छु, मलाई नबिर्सिनु होइन, म तपाईँसँग यसरी नै कन्ट्याक्टमा रहिरहन्छु भनेको आमाले सुन्नुभएछ। मैले पनि सुनेको होइन, दिदीले पनि सुनेको होइन होइन, माया मार्नु म तपाईँलाई सक्दिनँ भनेको रहेछ भाउजूले।
तपाईँलाई माया
आमाले सुन्नुभएछ भने आमाले सुनेपछि आमाले त्यतिखेरै खोकी आएर, किन आमा सुनिराख्नु भएको थियो अरे, त्यतिखेरै खोकी आयो अरे आमालाई। अनि आमाले खोक्ने बित्तिकै हाम्रो भाउजू चाहिँ अब डाँडामा घर भएको पर्खाल पर्खाल हुन्छ नि, चढेर पर्खालमा जानुभयो। म चाहिँ किन जानुभएछ पर्खाल, अब यो नेटले काम गरेन कि क्या हो भनेर हेरी मात्र राखेँ। अनि आमाले त्यो पनि कुरा गर्नु भएन, त्यो पनि कुरा अब अस्ति मात्र कुरा गर्नुभयो होइन, त्यस्तो कुरा त गर्नु भएन। अब भाउजू अब कुन कारणले गएको भन्दाखेरि अब मलाई पनि अब होइन अहिले त त्यो गर्दाखेरि अलिक शङ्खै लागिरहेछ, न त अरू बेला सबै कुरा अब मलाई भन्ने मान्छेले होइन यसपालि नभनिकन जाँदाखेरि मलाई पनि अलिक नमिठो लागिरहेछ।
पहिला पहिला चाहिँ तपाईँसँग सबै कुरो सेयर हुन्थ्यो, यसपालि चाहिँ भएन।
सबै कुरा भन्थ्यो, सबै कुरा हुन्थ्यो। छैन, यसपालि भएको छैन भाउजू र म। अब अस्ति पनि, तर अस्ति पनि यस्तो भयो, अब भाउजू इन्डिया भागिसकेपछि होइन, इन्डिया भागेपछि मलाई थाहा थिएन, म त आफन्तकोमा डाँडाको गएको थिएँ, दाईहरूकोमा छेमाहरूको घरमा गएको थिएँ। अब भाउजू हराएर आफन्तमा कुरा गर्नु पऱ्यो नि पहिला सुरु के हो कसो होइन, मैले भने त्यस्तै। अनि दाई यस्तो भएको रहेछ भनेर उहाँ अब कुराकानी दाईहरूसँग कुराकानी गर्नु जाँदा यहाँ आमालाई एक्लो आमालाई पारेर तपाईँको छोरीले पनि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्यो अरे। अनि आमालाई पनि अब तैँले भनेको तपाईँले भन्नुभएको होइन आमा के पो नाति नतिना म हेर्छु त पहिलो जा भनेर त्यसरी भन्नुभयो अरे आमाले। हो त्यसरी भन्यो अरे क्या सरिताले, तपाईँले त्यसो भन्नुभएको थियो त आमा कसको चाहिँ बुहारीलाई छोरा र बुहारीको घर बिग्रोस् भनेर सासूले त्यस्तो चाहन्छ, त पहिलो जा म नानीहरू, त्यो बुढी भएको आमाले त न नानीहरू हेर्नु सक्छ त्यसो भन्यो अरे आमाले। त्यो भने आमाले मलाई फोन गर्यो, तिमीहरू चाहिँ कहाँ गइरहेको छौ, यहाँ तेरो भाउजूले फोन गर्यो भने यहाँ आयो। अनि हेरेको इन्डियाको नम्बर रहेछ होइन। अनि यो पल्लो घर दाइलाई, यादव दाइलाई मैले अनि दाइ हेर्नु नि भनेको फोन गर्दा पनि नलाग्यो, म नआएर अब इन्डियामा त अब थिच्नु पर्ने रहेछ, के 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 मलाई आउँदैन। अनि त्यहाँको दाइले थिचेर मैले सिधै भने दाइ भाउजू तपाईँ आउने कि नआउने भने। त्यतिखेर मैले अलिक ठुलो स्वर चर्को स्वरले बोलेको, म त्यसरी कहिले नरमै बोल्थेँ भाउजूसँग। अनि भाउजू तपाईँ आउनुहुन्छ कि हुँदैन भनेर मैले भनेँ होइन। अनि किन भने तपाईँ यति मात्र भन्नु भाउजू तपाईँ आउनुहुन्छ कि हुँदैन मैले त्यसरी भन्दाखेरि अनि भाउजूले के भन्नुभयो, आउँदिनँ भन्नुभयो। ठिकै छ त्यसरी म युट्युबमा लगाइदिन्छु मैले यसरी नै भनेँ। अनि युट्युबलाई लगाइदिन्छु भने मैले फोन चट्टै काटेँ होइन। अनि दाइ
अनि किन नआउने, के कारणले नआउने किन?
म त सोधिनँ, हाम्रो आमासँग पैसा थिएन नि त मोबाइलमा, यहाँबाट गरेको इन्डिया गरेको, अब इन्डिया गरेको कति लाग्छ के लाग्छ त्यो मैले याद पनि गरिनँ, पैसा कति छ त्यो पनि याद भएन मलाई। अनि हो त्यति भने अनि मैले राखिदिएँ। अनि दाइ भोलि बिहान आइपुग्नु भयो होइन, यहाँ धरानमा सप्तरीबाट यहाँ दाइ आइपुग्नु भयो। अनि अब मैले युट्युबमा हालिदिन्छु भनेपछि चाहिँ हाम्रो दाइकोमा चाहिँ कतारबाट फोन आयो, हाम्रो भाउजूको पनि भाउजू होइन दाइ, भाउजूको पनि भाउजू, भाउजूको नि भाउजूले कतारबाट फोन गर्नुभयो।
मेरो नम्बर कहाँबाट
अनि सङ्गीता कतारबाट फोन आयो भन्यो। अनि यो कतारबाट त कसको भनेर कतारबाट नि म मेरो बुढा कतार गएको थियो र त्यो नम्बर भनेर थाहा हुन्छ न त मलाई त्यस्तो नम्बर हतपत थाहा छैन। अनि कतारको नम्बर हो यो मैले भने दाइलाई। अनि उठाउनु नि भने, अनि बा भाउजू हो कि भने क्या उठाउनु नि। अनि पहिला सुरु बोल्यो। अनि अब दाइलाई अब भाइ साई भनेर कुरा सुरा गर्यो, ल सरितासँग बोल्नु भन्यो। अनि मैले यहाँ मिलाइदिएको छु भन्यो। अनि भाउजूले हामीले यहाँ फोन गर्छ, इन्डियाबाट फोन गर्छ, इन्डियाको नम्बर, अब दाइलाई फोन गर्छ कतारको नम्बर। अनि दाइ र भाउजू अब के के बोल्नुभयो, अब त्यतिखेर बोल्नु भयो होला।
अनि बोल्नुभयो त्यतिखेर, के भन्नुहुन्छ उहाँ चाहिँ?
बोलेको? मैले भनेको कहाँ गएको थियौ अहिले तिमी, कता छौ भन्दाखेरि म इन्डियामा छु। के कारणले गएको, कोसँग सोधेर गएको, कोसँग सरसल्लाह भयो, किन गएको, कारण के हो, यति मात्रै मैले भनेको थिएँ। म अहिले आउँदिनँ, दसैँ तिहारमा मात्रै आउँछु, म कमाउन आएको छु मात्रै मलाई भन्नु। अनि मैले यति भने कि तिमी आउँछौ भने खुरुक्कै आऊ, हेर घरको धनी पूर्जा पनि छैन, हेर्नुहोस् त्यत्रो सामान राखेको, त्यत्रो सामानहरू पनि केही छैन, न घरको धनी पूर्जा छ, पासपोर्ट सहित बोकेर हिँडेको छ। हेर्नुहोस् है, अब पैसा अब ब्याङ्कमा कति छ त्यो मैले हेरेको छुइनँ, बा लिएर गएको छ कि झिकेर गएको छ कि बा नझिकिनु गएको छ।
कति ब्याङ्कमा चाहिँ कति राख्नुभएको थियो पैसा?
ब्याङ्कमा उसँग पहिला थियो 70-80 हजार रुपियाँ थियो। हेर्नुहोस् 80 हजार रुपियाँ हुँदाखेरि मैले फेरि अनि थपिदिएको उसलाई 60,000 थपिदिएको थिएँ, 1.5 लाख रुपियाँ थियो।
अनि कमाउनु गएँ भनेर चाहिँ उहाँले भन्नुभयो तपाईँलाई?
हजुर उसले भनेको, मसँग सरसल्लै छैन, सोधपुछै छैन, अब मैले त खोज्नु पऱ्यो, भोलि गएर यही तरिका हो भने त मलाई त उसको माइतीले त मलाई त अप्ठ्यारोमा पार्छ,
अब यस्तो हो, तपाईँले अब ल्याएको श्रीमती हो, अब तपाईँको श्रीमती हराउने बित्तिकै माइतीले त त्यही हो नि, कि सास चाहियो कि लास चाहियो, त्यो सिधै जसले पनि भनिहाल्छ भन्नु त होइन।
खोजिहाल्छ, किस्ता छ कि लास छ। हजुर त्यही भएर खोज्ने मेरो कर्तव्य हो। छोराछोरीको नाममा राखिसकेपछि पासपोर्ट बोकेर हिँडिसकेपछि केही न केही त अलिकति लक्षण देखाउला नि त यसमा, होइन सर?
जस तपाईँलाई यसमा शङ्का लाग्छ होइन।
धेरै शङ्का छ यसमा त।
तपाईँको श्रीमतीको नाम के अरे?
सरिता राई हो।
बिदाउन चाहेँ। हस् त, नमस्ते।